स्वागत छ। आज हामी नेपाल सरकारको एउटा महत्त्वपूर्ण तर सायदै चर्चा हुने विषयमा कुरा गर्दैछौँ। यो हो राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा रहनुभएका महानुभावहरूको मर्यादाक्रम।
नमस्ते। हो, यो विषय सुन्दा अलि औपचारिक लाग्न सक्छ, तर निकै चाख लाग्दो छ।
हामीले यसका लागि गृह मन्त्रालयले 2076 साल वैशाख 15 गते नेपाल राजपत्रमा प्रकाशित सूचनालाई आधार बनाएका छौँ। यो खण्ड 59 सङ्ख्या 3मा प्रकाशित छ। यसले खासमा सरकारी समारोहहरूमा को कहाँ बस्ने, कसलाई कस्तो सम्मान दिने भन्ने तय गर्छ, होइन त?
एकदम। यो आधिकारिक दस्तावेज हो र तपाईँले भने जस्तै यो केवल बस्ने ठाउँको वरीयता मात्रै होइन। यसले राज्य संरचनाभित्र पदहरूको सापेक्षिक महत्व कस्तो छ भन्ने पनि देखाउँछ।
ए हो र?
हो नि, यो राज्य सञ्चालन अनि कूटनीतिक व्यवहारका लागि त नभई नहुने प्रोटोकल हो।
ल, त्यसो भए यसलाई अलिक खोलौँ न त। सबभन्दा माथि, मतलब मर्यादाक्रमको पहिलो नम्बरमा को हुनुहुन्छ?
पहिलो नम्बरमा राष्ट्रपति।
अनि?
दोस्रोमा उपराष्ट्रपति, तेस्रोमा प्रधानमन्त्री अनि चौथोमा प्रधान न्यायाधीश।
पहिलो चार स्थानमा यी हुनुभयो।
हो। यहाँ हेर्नुहोस् न, कति रोचक छ। राज्यका प्रमुख अङ्गहरू कार्यपालिकाबाट राष्ट्रपति र प्रधानमन्त्री अनि न्यायपालिकाबाट प्रधान न्यायाधीश। उपराष्ट्रपति पद पनि संवैधानिक निरन्तरताका हिसाबले एकदमै महत्त्वपूर्ण भइहाल्यो।
भनेपछि राज्यका मुख्य शक्तिहरू शीर्षमा रहेछन्।
ठ्याक्कै। शक्ति सन्तुलनको सांकेतिक प्रस्तुति पनि हो यो।
ठिक छ। अनि त्यसपछि को आउनुहुन्छ त पाँचौं र छैटौं नम्बरमा?
पाँचौंमा हुनुहुन्छ प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्ष सँगसँगै।
ए, दुवै सदनका प्रमुखहरू एउटै तहमा।
हो। अनि छैठौं तह अलि फरक छ। त्यहाँ पूर्व राष्ट्रपति, उप प्रधानमन्त्री अनि पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, मन्त्री परिषदका पूर्व अध्यक्षहरू पर्नुहुन्छ।
अच्छा, भनेपछि वर्तमान र भूतपूर्व उच्च पदस्थ व्यक्तिहरूलाई सँगै सम्मान दिएको जस्तो देखियो।
एकदम। यसले के देखाउँछ भने वर्तमान व्यवस्थापिका प्रमुखको जत्तिकै महत्व राष्ट्रको नेतृत्व गरिसक्नुभएका व्यक्तिहरूको योगदानलाई पनि दिएको छ। उहाँहरूको कदर गरेको मान्न सकिन्छ।
हो, यो त राम्रो कुरा हो। अब अलिकति प्रदेशतिर पनि लागौँ न। सङ्घीयताको कुरा पनि छ यसमा, होइन?
छ नि। सातौं नम्बरमा प्रदेश प्रमुख हुनुहुन्छ, तर त्यहाँ आफ्नो प्रदेशभित्र भनेर कितान गरिएको छ।
ए, आफ्नो प्रदेशभित्र सातौं नम्बरमा।
हो, तर आठौं नम्बरमा हेर्नुभयो भने त्यहाँ फेरि प्रदेश प्रमुख हुनुहुन्छ, तर आफ्नो प्रदेश बाहिर हुँदा।
आठौंमा त अरू पनि हुनुहुन्छ नि, नेपाल सरकारका मन्त्री, विपक्षी दलका नेता।
हो, त्यहाँ सूची अलि लामो छ। प्रदेश प्रमुख आफ्नो प्रदेश बाहिर, नेपाल सरकारका मन्त्री, प्रतिनिधि सभाका विपक्षी दलका नेता, नेपाल रत्न पाउने महानुभावहरू, पूर्व प्रधान न्यायाधीश, संविधान सभाका अध्यक्ष, यी सबै आठौं नम्बरमा।
यो त अलि के अरे चाखलाग्दो पो देखियो। आफ्नै प्रदेशमा माथि, बाहिर जाँदा तल।
यो सङ्घीयताको अभ्यासलाई सन्तुलन गर्न खोजेको जस्तो देखिन्छ क्या। आफ्नै प्रदेशमा उच्च वरीयता दिनुले प्रदेशको स्वायत्तता र महत्वलाई स्वीकारेको भयो।
अनि बाहिर?
प्रदेश बाहिर जाँदा चाहिँ केन्द्रीय मन्त्री वा विपक्षी नेता सरह हुनुले राष्ट्रिय तहमा केन्द्रको भूमिका र अन्य पदहरूसँग एउटा सन्तुलन खोजेको हो। आठौं तहमा विभिन्न क्षेत्रका व्यक्तित्वलाई एकै ठाउँ राख्नुले पनि कार्यकारी शक्ति, संसदीय प्रतिपक्ष, राष्ट्रिय सम्मान, पूर्व न्यायप्रमुख सबैलाई एउटा निश्चित तहको सम्मान दिएको बुझिन्छ।
बुझ्यो। यो सूची त झन तलसम्म जाँदा राज्यमन्त्री, सहायक मन्त्री, सांसदहरू, संवैधानिक निकायका प्रमुख, न्यायाधीशहरू, सुरक्षा निकायका प्रमुख, राजदूतहरू, विश्वविद्यालयका उपकुलपतिहरू, मेयरहरू, बापरे, लामै रहेछ।
छ, धेरै पदहरू समेटिएका छन्।
तर यो सूची मात्रै त सबथोक होइन होला। यसलाई लागू गर्दा ध्यान दिनुपर्ने केही विशेष कुराहरू पनि छन् नि, होइन? द्रष्टव्य भनेर लेखिएको छ क्यारे।
हो, ती द्रष्टव्य बुँदाहरूले यसलाई व्यवहारिक बनाउँछन्, नत्र त अलमल हुन सक्छ नि।
के के हुन् त ती मुख्य बुँदाहरू?
पहिलो कुरा, श्रीमान वा श्रीमती सँगै औपचारिक समारोहमा जाँदा जो पदाधिकारी हुनुहुन्छ उहाँकै मर्यादाक्रम लागू हुन्छ। अर्कोलाई पनि त्यही सम्मान मिल्छ।
ए, सँगै जाँदा बराबरी सम्मान।
हो। दोस्रो, यदि एउटै क्रममा एकभन्दा बढी पदाधिकारी हुनुभयो भने उहाँहरूको आपसी वरीयता चाहिँ नियुक्ति वा निर्वाचनको ज्येष्ठताका आधारमा हुन्छ।
अच्छा, सिनियरिटीले काम गर्ने भयो।
तेस्रो, यो मर्यादाक्रम भनेको मूलत औपचारिक कार्यक्रम समारोहको लागि हो। अन्य सुविधा जस्तै तलब, भत्ता आदि चाहिँ प्रचलित कानून बमोजिम नै हुन्छ, यसले त्यो तोक्दैन।
महत्त्वपूर्ण कुरा।
अनि चौथो, यदि सूचीमा नपरेका कोही महानुभावलाई सरकारी निकायले बोलाउनु पर्यो भने परराष्ट्र मन्त्रालय वा गृह मन्त्रालयसँग समन्वय गरेर उहाँको स्थान निर्धारण गर्नुपर्छ भन्ने व्यवस्था छ।
भनेपछि सूची पूर्ण नभए पनि व्यावहारिक समाधान छ।
छ। यसले व्यावहारिकतालाई ध्यान दिएको देखिन्छ।
त्यसो भए मोटामोटी रूपमा भन्दा यो मर्यादाक्रमले नेपालको राज्य संरचनाको एउटा औपचारिक चित्र दिँदो रहेछ। खास गरी सरकारी समारोह, स्वागत, कूटनीतिक भेटघाटमा कसलाई कहाँ राख्ने भन्ने स्पष्ट पार्यो।
हो, यो एउटा सांकेतिक तर भनौँ न शक्तिशाली व्यवस्था हो। यसले राज्य प्रणालीको पदसोपान अनि विभिन्न अङ्ग र पदहरूबीचको औपचारिक सम्बन्धलाई देखाउँछ।
ल, आज हामीले नेपालको मर्यादाक्रमबारे निकै जानकारीमूलक कुराकानी गर्यौं। अब जाँदा जाँदै श्रोताहरूलाई एउटा प्रश्न छोडेर जाउँ जस्तो लाग्यो।
हुन्छ नि।
के राज्यले तोकेको यो औपचारिक मर्यादाक्रमले सधैँ समाजमा व्यक्तिको वास्तविक प्रभाव, उसको योगदान वा महत्त्वलाई सही रूपमा प्रतिबिम्बित गर्छ त? यो प्रश्नमाथि विचार गर्दै गर्नुहोला। आजलाई यति नै, फेरि भेटौँला।
धन्यवाद।